आदरणीय कृषक महानुभावहरू, हामीले यसभन्दा अगाडिको भिडियोमा रोपाइँको पूर्व तयारी अन्तर्गत मुहानबाट पानी कसरी लगाउने, पानी कत्तिको जम्मा गरेर राख्ने, आली कसरी लगाउने भन्ने विषयमा जानकारी गराइसकेका छौँ।
मखमलको ए कान्छी छेउमा बुट्टा तम्झना, चटक्कै पारी तिमीले लाको सारी ए कान्छी छेउमा बुट्टा तम्झना। तिम्रै लाग्छ माया, तिम्रै लाग्छ झल्को ए कान्छी लाखौँ लाखको सम्झना।
आज हामी यहाँहरूलाई साँधको आली कसरी लगाउन सकिन्छ, हिल्याउने भनेको के हो, हिल्याउँदाखेरि कत्तिको पानी राख्नुपर्छ भन्ने विषयमा जानकारी गराउँछौँ।
मै खाउँ
काँकरी ब्याको मेरो माया त्यहाँको एकान्छ देख्छु।
साँधको आली लगाउँदाखेरि हामीले माथिपट्टिबाट लगाउनु पर्ने हुन्छ
तिमीले
र तलपट्टिबाट अर्थात् अर्काको साँधपट्टिबाट थोरै मात्रामा झार मात्रै खुर्किनु पर्ने हुन्छ। माटो काट्न थालियो भने साँध सर्ने हुनाले हामीले त्यसमा माटो काट्नु हुँदैन।
बालापनलाई एकछिन नदेख्नमा
विशेष गरी माथिबाटै माटो हाल्नुपर्छ र केही नपुगेको माटो तल्लो गराबाट तानेर हाल्नुपर्ने हुन्छ।
कतै नजाऊ छोडी यो मायाको डोरी, एकान्छ मुर्छै हुन्छु म पनि।
ए माया हेर दुई बहिनीलाई लिएर ए कान्छी गएको छैन भोट चिन। आएको म त लिन जान्छौ भने हिँड ए कान्छी गएको छैन भोट चिन। घडीलाई दम्दी खातिरलाई सम्झी ए कान्छी नरोएको छैन दिन। कलेजो
र यसरी आली सम्पूर्ण लगाइसकेपछि अब हामीले हिल्याउनु पर्ने हुन्छ। हिल्याउने भन्नाले बाँझो रहेको जमिनलाई जोतेर झार मारेर यसलाई पूर्ण रूपमा हिलो बनाएर अर्थात् नेपाली भाषामा दही जस्तो हिलो बनाएर राख्नुलाई हिल्याउनु भनिन्छ। यसरी हिल्याउँदा ट्र्याक्टरले एकपटक पूर्व पश्चिम र एकपटक उत्तर दक्षिण गरी दुईतिरबाट जोत्नुपर्ने हुन्छ। त्यसो गर्नाले खेतमा रहेका सम्पूर्ण घाँसहरू यसरी हिलोमा परिणत हुन्छन्। धानलाई जति हिलो भयो त्यति नै राम्रो मानिन्छ।
जमिन हिल्याइसकिएको छ। अब रोपाइँको लागि तयारी भएको छ।
ए माया हेर दुई बहिनीलाई लिएर ए कान्छी गएको छैन भोट चिन।
हिल्याइसकेपछि छेउ कुनामा रहेको बाँझो जमिनलाई पनि कोदालीले खनेर हिल्याउनु पर्ने हुन्छ।
जान्छौ भनी ए कान्छी गएको छैन भोट चिन।
असार 15 गते Royal Organic Agro Farm and Research सेन्टरले रोपाइँ गर्ने तयारी गरेको छ। तसर्थ रोपाइँको लागि सम्पूर्ण तयारी भइसकेको छ। पहिले लगाएको आलीको छेउ काट्नुपर्ने हुन्छ, किनभने हामीले आली लगाउँदाखेरि माथिबाट केही माटो हालेका थियौँ भने तलबाट पनि केही माटो हालेका थियौँ। उक्त माटोहरू खेतको ओरसम्म आएका हुन्छन्। अब आलीलाई चटक्क परेको बनाउनको लागि र यसको छेउमा समेत धान रोप्नको लागि हामीले छेउ काट्छौँ। छेउ काट्दाखेरि मुसा वा गङ्गटाका प्वालहरू भेटिए भने त्यसलाई पनि टाल्नुपर्ने हुन्छ।
तिमीले र हामीले लाखो सानो माया बिर्सियौ के छ मनमा बाबा, बिर्सियौ के छ मनमा। तिम्रो हाम्रो हेर पुरानो चल्ती, बिर्सियौ के सम्झा छौ झलझल्ती। तिम्रो
अब रोपाइँको लागि हिल्याउने बेला भइसकेको छ। हिल्याउनको लागि हामी ट्र्याक्टरले पहिला जोत्छौँ। एकपटक जोतिसकेपछि यसलाई हामीले दाँदे लगाउँछौँ र छेउ कुना सबै दाँदे लगाइसकेपछि सम्मिन्छ र अब बाँकी रहन्छ बाउसेको काम।
ओइ भाइ, कुटोले खन्न आँट्या? कति नम्मो, यता हेर त एकचोटि, हेर न हेर। बाबु बाबु, ए बर मान्छे हौ ल।
हिल्याउनको लागि यसरी ट्र्याक्टर लगाइरहँदाखेरि बाउसेले पनि थोरै थोरै काम गर्दै गयो भने पछि सजिलो हुन्छ। छेउ वा कुनामा बाँझो रहेका जग्गाहरूलाई बाउसे वा लाठीले काट्दै गएमा वा आफैले हिल्याउँदै गएमा पछि धेरै सजिलो हुन्छ।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर
मकवानपुरे फाँटमा धान रोप्नको लागि खेतलाई एकदमै हिलो बनाउनु पर्छ। दबदबे हिलो भनिन्छ, दही जस्तै हिलो भनिन्छ।
म बजाउँछु तिमी नाच फेरि, हावा चल्यो सिरी
यस्तो हिलोलाई साह्रै राम्रो हिलो भएको मानिन्छ।
तिमी नाच
यहाँ पहिले नै मलको मात्रा प्रशस्त छ, तैपनि हामी केही पिना राख्छौँ र कुखुराको सुली पनि राख्छौँ। गाईबस्तुको जैविक मल त पहिले नै राखिएको छ। हामी हाम्रो एग्रो फार्ममा रासायनिक मल वा विषादीको प्रयोग गर्दैनौँ।
पानी खाने कलको टोप्रेल मखमलको ए कान्छी छेउमा बुट्टा सम्झना।
छेउमा बुट्टा सम्झना। तिम्रै लाग्छ माया, तिम्रै लाग्छ झल्को, ए कान्छी लाखौँ लाखको सम्झना। यो माया कस्तो स्वाक्कै मै खाउँ जस्तो, ए कान्छी लाखौँ लाखको सम्झना।
कातरी ब्याको मेरो माया त्यहाँको ए कान्छा देख्छु सधैँ सपनी। तिमीले हामीले लाको माया अनौठाको ए कान्छा देख्छु सधैँ सपनी। मेरो बालापनलाई एकछिन नदेख्नामा ए कान्छा मुर्छै हुन्छु म पनि। कतै नजाऊ छोडी यो मायाको डोरी ए कान्छा मुर्छै हुन्छु म पनि।
रोप्नको लागि ट्र्याक्टरले जोतिसकेपछि यसरी चिल्लो बनाएर दाँदे लगाउनु पर्ने हुन्छ।
लिएर
अब बाउसेको काम थोरै मात्र बाँकी रहन्छ।
छैन भोट चिन, आएको म त लिन जान्छौ भने हिँड, ए कान्छी गएको छ।
अब रोप्नको लागि सम्पूर्ण तयारी भइसकेको छ। यी किसान सुस्ताउँदैछन्। सम्पूर्ण कुरा ठिक भयो भने असार 15 मा रोपाइँ हुन्छ। सबै तयारी पुरा भइसकेको छ। आज असार 15 गते Royal Organic Agro Farm and Research सेन्टरमा रोपाइँको दिन। बिउ पनि ल्याइसकिएको छ।
पानी खाने कलको टोप्रेल मखमलको, ए कान्छी
जोतेर दाँदे लगाएर सम्पूर्ण तयारी भएको खेतमा बिउ पाँच्ने काम गरिन्छ। बिउ पाँच्नुभन्दा पहिले बाउसे गर्नुपर्ने हुन्छ।
ए कान्छी छेउमा
आजकलका केटाकेटीहरूलाई बाउसे भनेको के हो भन्ने पनि थाहा नहुन सक्छ।
तिम्रै लाग्छ
जोतेर दाँदे लगाइसकेपछि काहीँ कतै अग्लो होचो भएको जमिनलाई सम्याउने कामलाई बाउसे गर्ने भनिन्छ। हो, यसरी कोदालीले छेउवा भित्तामा रहेको भागलाई हामी गहिरो भागतिर फाल्ने गर्छौँ। रोपाइँ गर्नको लागि सुरु गरिसकिएको छ। यहाँ देवी देवतालाई पूजा गरिएको छ। धान रोप्दाखेरि जहिले पनि 2 वा 3 वटा भन्दा बढी रोप्नु हुँदैन। धानको प्रजाति हेरेर पनि हुन्छ। हामीले जिरे मन्सुली धान लगाएका छौँ। यो जिरे मन्सुली धानलाई लगभग लगभग एक बित्ताभन्दा अलिकति बढी फरकमा र त्यसपछि दुईवटा हामीले रोप्यौँ भने राम्रो फल्ने गर्छ। यो कुनै प्राविधिकको कुरा होइन, यो हाम्रो पिता पुर्खादेखि नै गर्दै आउनुभएको खेती किसानीको अनुभवको आधारमा मेरो बुवाले भन्नुभएको।
कतै नजाऊ छोडी यो माया
रोपारहरूले छुपु छुपु धान रोप्छन्। असारको रमाइलो नै यही हो। रोपारलाई रोप्नको लागि रमाइलो, बाउसेहरूलाई बाउसे गर्न रमाइलो। अझ पहिला पहिला भए त गोरु नारेर हो हो तारे हो हो र हो हो माले हो हो भन्दै जोत्दै र दाँदेमा दौडिँदै गर्दाखेरि अझै रमाइलो हुन्थ्यो। हिलो पनि खेल्ने चलन छ असार 15 मा। दही चिउरा त छँदैछ। नेपाल एक कृषि प्रधान देश हो। यो कृषि प्रधान देशमा कृषिको त्यति धेरै विकास भएको भने पाइँदैन। तर हामी जस्ता युवा किसानहरू कृषिमा लाग्यौँ भने पक्कै पनि भविष्यमा केही न केही हुन सक्छ, प्रेरणा मिल्न सक्छ।
फुलेर पनि हो फक्रेर गयो।
आज झमझम पानी परेको छ। रोपारहरू पनि प्लास्टिक ओढी ओढी रोपिरहेका छन्। बाउसेहरू पनि भिजी भिजी बाउसे गरिरहेका छन्।
केटाकेटीहरूलाई पनि रमाइलो छ। वर्षको एकपटक मानो रोपेर मुरी फलाउने दिन हो यो। यो असारको बेलामा खेतमा रम्न, हिलो खेल्न, हिलो छ्याप्न छुट्टै मजा हुन्छ नेपाली किसानहरूको लागि।
आज यतातिर किन मान्छौ पिर, ए कान्छा पर्दैन नि रुनलाई।
काहीँ कतै छुटपुट भएका आलीहरू मिलाउनु पर्ने छन् भने पनि रोप्नुभन्दा पहिले मिलाउनु पर्ने हुन्छ। समा पनि राख्नुपर्ने हुन्छ है। समा भन्नाले खेतमा आवश्यकताभन्दा बढिरहेको पानी आफै तर्केर जाने ठाउँ बनाइएको भागलाई समा भनिन्छ। यस्ता यस्ता नेपाली भाषाहरू अबका नयाँ पिँढीको लागि कथा हुन सक्छ। अब यो अन्तिम गरो सकिएपछि यो वर्षको रोपाइँ सकिन्छ। अब यसलाई हामी पानी भरेर राख्छौँ, ठिक्क मात्रामा पानी भरेर राख्छौँ र यो रोपो सरिसकेपछि करिब 20-25 दिन वा एक महिनाभित्र हामी यसलाई बुट्टा टिपेर सफा गर्ने काम गर्छौँ। आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, हामीले रोपाइँको पूर्व तयारी कसरी गर्न सकिन्छ र रोपाइँ कसरी गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो मार्फत जानकारी गराइसकेका छौँ। आशा छ यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। कृषि सम्बन्धी अन्य जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अन्य यस्तै सूचनामूलक र जानकारीमूलक भिडियोहरू बनाउनेछौँ। हवस् त, धन्यवाद।
हे दाजु नसमाउ नारीमा, जान्न म त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
हे सानो समाउन नारीमा, घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।